बालेन शाह नेतृत्वको सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले अहिलेको मन्त्रिपरिषदको सम्पत्ति छानबिन नगर्ने भएको छ। वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन आयोगको कार्यदेशमा छैन। सरकारले 2062-63 यता सार्वजनिक उच्च ओहदामा रहेका पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि गत वैशाख 2 गते मन्त्रिपरिषद निर्णयबाट उच्च स्तरीय आयोग बनाएको थियो। 5 सदस्यीय आयोगको संयोजकमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी रहेका छन्। आयोग गठन हुँदा सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले 2062-63 यता सार्वजनिक ओहदामा पुगेका सबै पदाधिकारी र अहिलेको मन्त्रिपरिषदका सदस्यको पनि सम्पत्ति छानबिन हुने बताएका थिए। तर सरकारले आयोगलाई दिएको टीओआर भने त्यस बमोजिम नभएको पाइएको छ। आयोगका सदस्य गणेश केसीले वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन नहुने बताए। केसीका अनुसार सर्वोच्च अदालत, सेना र संवैधानिक निकायका पदाधिकारीहरूलाई पनि सम्पत्ति छानबिनमा तानिने छैन। यस्तै राजा, राष्ट्रपति, उपराष्ट्रपतिहरूको पनि सम्पत्ति छानबिन नहुने भएको छ। प्रहरी र सशस्त्र प्रहरीका पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको सम्पत्ति छानबिन भने आयोगको टीओआर भित्र छ।